भारत अहमदाबादको मेघानी नगर आइजी परिसरमा एक विमान दुर्घटना भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार अहमदाबादबाट लन्डनतर्फ जाँदै गरेको एयर इन्डियाको यात्रुवाहक विमान बिहिबार दिउँसो उडान भरेको केही समयमै दुर्घटनाग्रस्त भएको हो। विमान टेक अफका क्रममा विमानस्थलको गेटमा ठोकिएको आशंका गरिएको छ। उक्त विमानमा करिब 242 यात्रु रहेको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। एयर इन्डिया ठोकिएको होस्टेलमा बस्ने 6 रेसिडेन्ट डाक्टरको समेत मृत्यु भएको बताइएको छ। अहमदाबादमा एयर इन्डियाको बोइङ 787 ड्रिमलाइनर विमान सिभिल अस्पतालको होस्टेलका 4वटा भवनमा ठोकिएको थियो। ती भवनहरूमा रेजिडेन्ट डाक्टरहरू बस्ने गर्दथे। घटनाको समयमा होस्टेलमा करिब 50 देखि 60 जना इन्टर्न डाक्टरहरू रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। उनीहरू सबै दिउँसोको खाना खाइरहेका थिए। दुर्घटना यति शक्तिशाली थियो कि भित्र रहेका डाक्टरहरूको शव समेत टुक्रा टुक्रामा छरिएको पाइएको छ। विमानमा लागेको आगोबाट धुवाँले होस्टेलको भवन पुरै कालो भएको छ। होस्टेल पुरै खण्डहर जस्तो बनेको छ भने घाइते 15 जना चिकित्सक अस्पताल पुर्याइएको जानकारी छ। भारतीय नागरिक उड्डयन प्राधिकरणका अनुसार जहाजमा 2 पाइलट र 10 चालक दलका सदस्यसहित 242 व्यक्ति सवार थिए। विमानमा 169 भारतीय, 53 बेलायती, 7 पोर्चुगाली र 1 क्यानाडाली यात्रु सवार रहेको एयर इन्डियाले जनाएको छ। एयर इन्डियाको विमानले मेडे कल जारी गरेको र उडानपछि तुरुन्तै घटनाग्रस्त भएको नागरिक उड्डयन महानिर्देशनालयले जनाएको छ। विमानस्थलको परिधि बाहिर विमान दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। भारतको गुजरात राज्यको मुख्य सहर अहमदाबादमा करिब 80 लाख मानिस बस्छन् र व्यस्त विमानस्थल घना खचाखच भरिएका आवासीय क्षेत्रहरूले घेरिएको छ। उड्डयन मन्त्री राममोहन नायडू किन्जारापुले सबै उड्डयन र आपतकालीन प्रतिक्रिया एजेन्सीहरूलाई द्रुत र समन्वित कारबाही गर्न निर्देशन दिए। उद्धार टोली परिचालन गरिएको छ र घटनास्थलमा चिकित्सा सहायता र राहत सहयोग पुर्याउन सबै प्रयास भइरहेको छ। उनले भने, मेरो विचार र प्रार्थना जहाजमा रहेका सबै र उनीहरूका परिवारसँग छ। एयर इन्डियाका अध्यक्ष नटराजन चन्द्रशेखरनले एउटा आपतकालीन केन्द्र सक्रिय गरिएको र जानकारी खोज्ने परिवारहरूका लागि सहायता टोली गठन गरिएको बताए। भारतले घातक हवाई दुर्घटनाहरूको श्रृङ्खलाको सामना गरिरहेको छ। यसमा सन् 1996 को दुर्घटना पनि समावेश छ। त्यसबेला दुई जेट नयाँ दिल्लीमाथि हावामा ठोकिएर करिब 350 जनाको ज्यान गएको थियो। सन् 2010मा दक्षिण पश्चिम भारतको मङ्गलोर विमानस्थलमा एयर इन्डियाको एक्सप्रेसको जेट दुर्घटना भएर आगो लागेको थियो। उक्त दुर्घटनामा 166 यात्रु र चालक दलका सदस्यमध्ये 158 जनाको मृत्यु भएको थियो। दशकौँ अघि सन् 1985 जुनमा मन्ट्रियलबाट लन्डन उडेको एयर इन्डिया बोइङ 747 आयरल्यान्डको समुद्रमा दुर्घटनाग्रस्त भएको थियो। विमानमा 329 जना यात्रु सवार थिए र कोही पनि जीवित रहेका थिएनन्। आज भएको एयर इन्डियाको दुःखद दुर्घटनामा जहाजमा सवार 242 मध्ये 113 जनाको मृत्यु भएको समाचार अस्पताल स्रोतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्।